स्पेस विशेषको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला जब नेपाल सङ्घीयतामा प्रवेश गर्यो, सङ्घीयतामा गइसके पछाडि ऊ अभ्यस्त हुन खोजिरहेको छ। सङ्घीयताका 2072 सालमा जब संविधान जारी भइसके पछाडिका आज 2081 सम्म आउँदाखेरिका यी 9 वर्ष कतिपय रूपमा स्वर्णिम वर्षका रूपमा पनि चित्रित भइरहेका छन् भने कतिपय ठाउँमा विभिन्न खालका भ्रष्टाचार लगायतका विभिन्न किसिमका अनियमितताका विषयहरू पनि बाहिर आउने गरेका छन्। यसलाई सोलो डोलोमा हामीले दाज्नुभन्दा पनि धेरै स्थानीय तहहरूमा लामो समयदेखि जनप्रतिनिधिहरू आइसके पछाडि विकासले छलाङ पनि मारेको छ र स्थानीय तहमा पूर्वाधार निर्माणदेखि लिएर सडक, बाटोघाटो, पुल पुलेसा, विद्युत लगायतका धेरै कामहरू पनि भएका छन्। नागरिकले नजिकमा सरकार भएको अनुभूति पनि गरेका छन् भने नागरिकका विभिन्न कामहरू स्थानीय तह र ओडाबाटै हुने भइसके पछाडि अझ आम नागरिकलाई सहज पनि भइरहेको एउटा स्थिति छ। पछिल्लो समय निकै पेचिलो रूपमा उठ्ने एउटा प्रसङ्ग भनेको बेरोजगारी समस्या हो। कसरी स्वदेशमै रोजगारीको सिर्जना गर्ने र हामीसँग भएको जल, जमिन र जडीबुटीलाई भरपूर मात्रामा प्रयोग गरेर स्थानीय तहमै रहेका नागरिकहरूलाई, युवाहरूलाई, किसानहरूलाई कृषि उत्पादनसम्म जोड्ने भन्ने विषय चाहिँ एउटा चुनौतीको विषय हो। त्यो सँगै विभिन्न स्थानीय तहमा पर्यटनका पनि विभिन्न आयामहरू छन्, विभिन्न क्षेत्रहरू छन्। जुन क्षेत्रलाई विकास र समृद्धि गर्न सक्यो भने, जुन क्षेत्रलाई केन्द्रसँग जोड्न सक्यो भने, बजेट विनियोजन गरेर त्यसलाई चाहिँ हराभरा बनाउन सक्यो भने पनि पर्यटकलाई नै आकर्षक बनाएर, अझ भनौँ प्रकृतिले नै वरदान दिएका खनिजहरूलाई भरपूर मात्रामा उपयोग गरेर त्यो क्षेत्रलाई चाहिँ समृद्ध बनाउन सक्ने यस्ता धेरै आयामहरू पनि हामीसँग रहेका छन्। नेपाल बहुल भाषा, बहुजाति र भौगोलिक बनावट, विविध भौगोलिक बनावट भएको राष्ट्र हो, जहाँ चाहिँ हामी हिमाल र पहाड र तराई सम्मिश्रित भूभाग चाहिँ हामीसँग छ। तराईमा झर्दा गर्मी छ, पहाडमा झर्दा अलिकति चिसो छ, हिमालमा झर्दा हामी चिसोमा बस्छौँ, फरक फरक मौसमको अनुभूति पाउँछौँ। त्यो स्ट्रक्चरमा चाहिँ हाम्रो समाज पनि बनेको छ, सभ्यता पनि बनेको छ र चाहिँ त्यो हिसाबले चाहिँ हाम्रो भूगोल पनि बनेको छ। स्थानीय तह आइसके पछाडि, सङ्घीयता लागू भइसके पछाडि चाहिँ स्थानीय तहका नागरिकहरूले कस्तो अनुभूति गरेका छन् त? आज हामी दैलेखको नारायण नगरपालिकाका मेयर लोमन शर्मासँग उहाँ त्यो नगरपालिकामा आइसके पछाडि र सङ्घीयता कार्यान्वयनको चरणमा चाहिँ स्थानीय जनप्रतिनिधिहरू आइसके पछाडिका केही कठिनाइहरू र केही सम्भाव्यताहरूमा टेकेर स्थानीय तहकै सरोकारका विषयमा चाहिँ बहस र चर्चा गर्नेछौँ। नमस्कार मेयर साहब, स्वागत छ।
धन्यवाद शुभमजी।
कार्यक्रमको शुभारम्भमा कताबाट जाउँ भने तपाईँ दैलेखको नारायण नगरपालिकाको मेयर, नारायण नगरपालिका भनिसके पछाडि अझ सिङ्गो दैलेख भनिसके पछाडि पर्यटनको र इन्धनको समेत खानी जहाँ चाहिँ अहिले पनि ज्वाला दन्की नै रहेको छ, होइन, ज्वाला बलिरहेको छ, त्यस्तो क्षेत्रको मेयर बन्ने र त्यो धरतीमा जन्मिने एउटा पात्र लोमन शर्मा, तपाईँले त्यो सौभाग्य प्राप्त गर्नुभयो। सुरुवात हामी कताबाट गरौँ भने स्थानीय तहको कार्यान्वयन र जनप्रतिनिधिहरू नगरमा, गाउँपालिकामा र ओडामा आइसके पछाडि चाहिँ तपाईँहरूलाई सबैभन्दा अगाडि कस्तो अनुभूति भयो, तपाईँहरूका कठिनाई र सम्भाव्यताहरूलाई चाहिँ आज कसरी स्मरण गर्नुहुन्छ? सुरुवात यतैबाट गरौँ।
सर्वप्रथम त यो स्पेस 4K चाहिँ आज एउटा यो टेलिभिजनमा हामीले हाम्रा स्थानीय तहका हाम्रा गतिविधिहरू र हाम्रा अनुभूतिहरूलाई चाहिँ आम नागरिकहरूको बिचमा राख्ने जुन अवसर आज प्राप्त भएको छ, यसको लागि म सबैभन्दा पहिला यो टेलिभिजन र यसको चाहिँ सञ्चालक खेमबमजीलाई धेरै धेरै धन्यवाद दिन्छु।
Welcome, thank you.
र हामी निर्वाचित भएर गइसकेपछि नारायण नगरपालिकामा सुरुका दिनहरूमा हामीसँग अत्यन्त धेरै हामीले सपना बोकेर चाहिँ हामी पालिकामा प्रवेश गरेका थियौँ र जो सपनाहरू विशेष गरेर नगरवासीहरूका आधारभूत आवश्यकताका कुराहरू पुरा गर्ने र आज नारायण नगरपालिकालाई एउटा समृद्ध नगरपालिका कसरी निर्माण गर्ने भन्ने कुराहरूमा हाम्रो चाहिँ कार्यक्रम थियो, हाम्रो उद्देश्य थियो, हाम्रो लक्ष्य थियो। हामी प्रवेश गर्ने बित्तिकै हामीले सबैभन्दा पहिला एउटा व्यवस्थित योजना बनाएर नगरपालिका सञ्चालन गर्नुपर्छ भनेर हामीले योजना निर्माण गर्ने कुराहरूमा चाहिँ हामी लाग्यौँ र जो योजना आवधिक योजना निर्माण गर्ने, त्यहाँको जनताहरूको चाहिँ रियल निड्सहरू के हुन्, समस्या के हो, यसको पहिचान गर्ने भनेर सबै भूगोलको अध्ययन गरेर एउटा प्रोफाइल तयार गरेर त्यसलाई योजनाबद्ध तरिकाले जानुपर्छ भनेर पहिलो यसको सुरुवात गऱ्यौँ। र हामी जाँदा नारायण नगरपालिकाको आवधिक योजना थिएन र हामीले 5 वर्ष योजना बनायौँ र 5 वर्षमा विभिन्न खालका इन्डिकेटरहरूमा टेकेर समस्याहरूलाई प्राथमिकता दिने, कसरी प्राथमिकता दिने र कुन कुरालाई अगाडि गर्ने भनेर चाहिँ राख्यौँ। र विशेष गरेर त्यो नारायण नगरपालिका समृद्धिका लागि 3वटा वा 4वटा काम हामीले गर्नुपर्ने कुराको निष्कर्षमा पुग्यौँ। सबैभन्दा पहिला त्यहाँका स्थानीय तहको चाहिँ आज सङ्घीयता लागू भइसकेपछि वडा तहसम्म चाहिँ संस्थागत स्वरूप तयार भएको थिएन र कार्यालयहरू चाहिँ सदरमुकाममा चाहिँ कार्यालय भए तापनि वडा कार्यालयहरूको निर्माण भएको थिएन। पहिलो कुरा हामीले स्थानीय तहमा जनताहरूलाई आज घर दैलोमा नै सेवा दिनका लागि वडा कार्यालयहरूलाई संस्थागत स्वरूप तयार गर्नुपर्छ भनेर त्यो एउटा संरचनाहरू निर्माण गर्ने काम गऱ्यौँ।
तपाईँ त्यहाँ दोस्रो कार्यकालमा निर्वाचित हो?
पहिलो कुरा म पहिलो कार्यकाल हो हजुर।
ए पहिलो कार्यकाल, यो सेकेन्ड टाइमको कार्यकालमा।
र त्यस बेलासम्म पनि वडा कार्यालयहरू बनिसकेको अवस्था थिएन र हामीले जाने बित्तिकै 6वटा वडा कार्यालयहरू बनाउने काम गऱ्यौँ पहिलो कुरा, र त्यसलाई चाहिँ एउटा संस्थागत स्वरूप तयार गऱ्यौँ। र दोस्रो कुरा हामीले पूर्वाधारको रूपमा अब त्यो सदरमुकामदेखि वडा कार्यालयसम्मका बाटाहरूलाई हामीले निर्माण गर्ने र सहज ढङ्गले जनताहरूले चाहिँ आफ्नो पालिकासम्मको पहुँच सहज ढङ्गले होस् भनेर त्यसलाई पहिलो दोस्रो प्राथमिकता दियौँ। र अहिले नारायण नगरपालिकाका सबै वार्डमा चाहिँ व्यवस्थित बाटोहरू पुर्याइसकेका छौँ र बाटो सबै वार्डमा बाटो कम्प्लिट भएको छ र बाटो पनि अहिले स्तर वृद्धि गर्ने कामहरूमा पनि हामी अगाडि बढिसकेका छौँ।
सबै वार्ड छोइसक्यो सडक पूर्वाधारले।
अब यातायातको समस्या छैन। र त्यसपछि हामीले के कुरालाई गऱ्यौँ भनेपछि हामी गइसकेपछि अब विद्युतीकरणको कुरालाई चाहिँ दोस्रो प्राथमिकता दियौँ र हामी जाँदाखेरि नारायण नगरपालिकाका दुईटा वार्डमा चाहिँ विद्युत नै थिएन र एउटा वार्डको चाहिँ आधा भाग पनि विद्युत थिएन र पहिलो वर्ष नै हामीले त्यसलाई विद्युतीकरण गर्ने गरिकन कार्यक्रम बनायौँ। दोस्रो वर्षमा त्यसलाई सम्पन्न गऱ्यौँ र अहिले नारायण नगरपालिकाका सबै घरमा चाहिँ बत्ती पुगेको छ र त्यो हामीले गरेको दोस्रो काम।
नगरपालिकाभित्रका सबै घरमा बत्ती पुगिसक्यो के स्थानीय लोकल हाइड्रोबाट?
सबै पुगिसक्यो। 11 वार्डमा, 11 होइन, हाम्रो केन्द्रीय विद्युत लाइन जो छ त्यो लाइन मार्फत चाहिँ हामीले चाहिँ विद्युत लियौँ र नपुगेका ठाउँहरूमा हामीले वैकल्पिक ऊर्जा सोलरहरूको प्रबन्ध गरेर आज सबै नागरिकको घरमा उज्यालो पार्ने काम चाहिँ हामीले गऱ्यौँ।
भनेपछि नगरपालिकाभित्र कोही पनि अन्धकारमा बस्नुपर्ने स्थिति छैन आज चाहिँ।
छैन। र दोस्रो कुरा सहरी क्षेत्रको रूपमा सघन सहरीको कार्यक्रमहरू मार्फत हामीले नारायण नगरपालिकाको बजार क्षेत्रमा चाहिँ व्यवस्थित बत्ती थिएन। अहिले प्रत्येक टोलमा, प्रत्येक चोकमा, प्रत्येक ठाउँहरूमा चाहिँ हामीले सोलर प्यानल र चाहिँ आज त्यसको पोलहरू राखेर चाहिँ आज सार्वजनिक रूपमा बत्तीहरू पनि हामीले वितरण गरेका छौँ। यो वर्ष अब दोस्रो त्यसलाई परिष्कृत रूपमा चाहिँ मैले के गर्दैछु भने र दैलेखको नारायण नगरपालिकाको हस्पिटलदेखि लिएर काँडेचौरसम्मको एरियामा र लाइन नै तानेर आज चाहिँ त्यसमा चाहिँ हाम्रो बल्बहरूको व्यवस्थापन गरेर र 24 घन्टा बत्ती बल्ने गरिकन नगर उज्यालोको कार्यक्रममा चाहिँ हामी लागेका छौँ र यो वर्ष त्यो हामी सम्पन्न गर्दैछौँ। र दोस्रो
यो सरको मोबाइल गरिदिनु।
काम हामीले के गर्यौँ भने
ठिक छ, एकछिन रोकेर बन्द गर्दा हुन्छ, फ्लाइटमा राख्नु पर्छ। ओके, ल यसबाट निरन्तर।
दोस्रो काम हामीले निर्वाचित हुँदाखेरि बजारको चाहिँ बाटो व्यवस्थित थिएन।
अह
अहिले सदरमुकामको सबै बाटो हामीले चाहिँ कालोपत्रे गरिसक्यौँ र अहिले त्यसको ढलको व्यवस्थापन गऱ्यौँ, कालोपत्रे गऱ्यौँ र अहिले बाटो चाहिँ एकदम सुन्दर बाटो निर्माण गरेका छौँ। हिजो धुलोमा बाँचिरहेको नगरवासीहरूले अहिले चाहिँ एकदमै पिचको बाटो अथवा पिसिसी गरेर त्यसलाई चाहिँ हामीले सुन्दर बाटोको निर्माण गर्ने काम दोस्रो गऱ्यौँ। तेस्रो कुरा नगरपालिकाभित्र खानेपानीको आपूर्ति एकदम समस्याको रूपमा रहेको थियो र हामी निर्वाचित भइसकेपछि र मैले यो साना सहरीकरण अन्तर्गत र टाउन यो टिडिएफबाट चाहिँ अनुदान सहयोग र केही ऋण सहयोगहरू लिएर अहिले सहारे खानेपानीको स्तर वृद्धि गर्ने, त्यसलाई सुधार गर्ने र धारा विस्तार गर्ने कामको अभियान चलायौँ। र अहिले चाहिँ हिजो हामी जाँदा 1100 धारा मात्रै थियो भने अहिले 2200 घरमा चाहिँ हाम्रो खानेपानी पुगेको छ नगरको।
अह
र बाँकी ठाउँहरूमा 10 नम्बर वार्ड र 11 नम्बर वार्डमा जहाँ चाहिँ हाम्रो सहारेको मेन लाइनबाट कभर हुँदैन थियो त्यो ठाउँमा चाहिँ हामीले लिङ्क एल्बिटासको सहयोगमा चाहिँ खानेपानी विस्तार गर्ने गरेका छौँ।
अह
हाम्रो लक्ष्य 5 वर्षमा एक घर एक धारा पुर्याउनेछ र त्यो काममा चाहिँ हामी निरन्तर लागिरहेका छौँ र हामीले 60% काम सम्पन्न गरिसकेका छौँ। 40% घरमा मात्रै अब शुद्ध पिउने पानी, सरसफाइयुक्त पानी चाहिँ खुवाउने गरिकन वास योजना निर्माण गरेर हामी यो मार्फत गएर जनताको आधारभूत निड्सहरूलाई पुरा गऱ्यौँ। र अर्को च्यालेन्ज के थियो, नारायण नगरपालिकाको खानेपानी अत्यन्त महँगो थियो र ऋण लिएर चाहिँ हिजो खानेपानी निर्माण गरेको अवस्था थियो र किसानहरूले आज चाहिँ नगरवासीहरूले त्यो पानीको मूल्य तिर्न नसक्ने अवस्था भएपछि प्रत्येक नागरिकहरूलाई 150 रुपियाँ नगरपालिकाले अनुदान सहयोग गरेर आज निःशुल्क खानेपानी वितरण गर्ने कामको पनि हामीले सुरुवात गऱ्यौँ र 5000 लिटरसम्मको पानी निःशुल्क हामीले गर्छौँ। त्योभन्दा बढी पानी उपयोग गर्नेहरूले चाहिँ पानीको पैसा तिर्नुहुन्छ र यसो गर्दा के भयो भने हाम्रो 1700 घरधुरी अहिले निःशुल्क पानी खाइरहेको छ। यो हामीले जनताको लागि गरेको अर्को महत्त्वपूर्ण काम हो।
पानीको खपतका सँगसँगै चाहिँ उनीहरूले चाहिँ स्थानीय सरकार भएको पनि एउटा अनुभूति प्राप्त गरे।
अनुभूति गरिरहेको छ, गर्दैन र अहिले बढी गर्नेहरूले त्यो अनुसारको ट्याक्स तिर्छ र त्योभन्दा कम गर्नेहरूले निःशुल्क पानी प्रयोग गरिरहेको छ।
1700 परिवारले चाहिँ आवश्यकताभन्दा बढी पानीको प्रयोग पनि गर्दैन, पैसा नतिरेपछि मानिसहरू त्योभन्दा माथि तिरे।
र अर्को च्यालेन्जको रूपमा बजारको सरसफाइको कुरा र फोहोर व्यवस्थापनको कुरा पनि दोस्रो च्यालेन्जको रूपमा थियो हाम्रो। र त्यो कुरा पनि हामी निर्वाचित भइसकेपछि नारायण नगरपालिकामा एउटा व्यवस्थित एउटा ल्यान्डफिल साइट थिएन, फोहोर फाल्ने केन्द्र थिएन, फोहोर विसर्जन गर्ने केन्द्र थिएन र हामीले एउटा वार्ड नम्बर 1 को श्रीस्थान जङ्गलमा त्यसको अनुमति लिएर नेपाल सरकारबाट स्वीकृति लिएर र अहिले एउटा परियोजना निर्माण गरेका छौँ। त्यहाँ चाहिँ हामीले फोहोरलाई चाहिँ त्यहाँ विसर्जन गर्ने, त्यो फोहोरबाट चाहिँ उत्पादनमा पनि केही कुराहरू जोड्ने, फोहोरलाई मोहरमा परिणत गर्ने गरिकन त्यसलाई प्लास्टिक र अन्य कुराहरू अब चाहिँ छुट्याएर त्यसलाई बिक्री वितरण गरेर नगरपालिकाको चाहिँ कोष निर्माण गर्ने गरिकन यो आर्थिक वर्षबाट त्यसको संरचना तयार भइसक्यो, परियोजना सम्पन्न भइसक्यो र अब दोस्रो फेजमा चाहिँ हामी त्यो काम गर्दैछौँ। र त्यसपछिको अर्को चाहिँ हाम्रो के छ प्राथमिकताभित्र परेको विषय ढलको कुरा थियो र यो नारायण नगरपालिकाले विगतमा केही सडकभित्रको ढल बनाएर व्यवस्थित गरिसकेको छ र अहिले यो वर्ष फेरि डिपिआर गरेर बाँकी एरियाको ढलहरू निर्माण गर्ने काम पनि हामी सुरुवात गरेका छौँ। अर्को वर्ष सबै नगर क्षेत्रभित्रको ढल व्यवस्थित भइसक्छ।
अब एउटा पाटो जस्तो मेयर साहब तपाईँ स्थानीय तहमा आइसके पछाडि नेपाल उन्नत भूमि भएको जहाँ चाहिँ हामीले खाएको बियाँ भुइँमा पर्दा पनि आफै उम्रेर एउटा बिरुवाको आकार लिन्छ, त्यति राम्रो माटो भएको हामीसँग भूमि छ। तर पछिल्लो समय धेरै भूमिहरू चाहिँ बाँझो हुँदैछ हैन, किसानहरू आत्मनिर्भर बन्न नसकिरहेको अवस्था, जीवन निर्वाहमुखी खेतीमा मात्रै अहिलेको एउटा अवस्थामा चाहिँ उन्नत कृषिलाई बढावा दिनका लागि, आधुनिक कृषि प्रणालीलाई व्यवस्थित गर्नका लागि र साँच्चै किसानले उत्पादन गरेको चिज चाहिँ बजारसम्म पुग्छ है, स्थानीय तहले अभिभावकत्व ग्रहण गर्यो है, हामीले पालेका पशुपन्छीहरू बजारीकरणमा र हामीले पालेका पशुहरूबाट दिने दुधहरू हैन, त्यसका भनौँ न चिज अन्य अन्य चिजहरू चाहिँ बजारीकरणमा सहजता छ है, सब्सिडी दिएको छ है नगरपालिकाले भन्ने खालको तर्फ चाहिँ तपाईँहरूको केही योजनाहरू, कार्ययोजनाहरू, नागरिकलाई चाहिँ एकदमै अभिभावकत्व ग्रहण गर्ने, जब जुन कुराले चाहिँ हर्ट टच गर्छ, जुन कुराले चाहिँ छुन्छ, माटो सुहाउँदो नीतिमा चाहिँ तपाईँहरूको अग्रसरता कस्तो छ?
एकदम एकदम एकदमै राम्रो कुरा गर्नुभयो। र यो हामीले जब निर्वाचित भइसकेपछि मैले सबैभन्दा पहिलो प्राथमिकता उत्पादनलाई दिनुपर्छ र किसानहरूलाई उत्पादनमा जोड्नुपर्छ र उत्पादन भएका वस्तुहरूलाई बजारीकरणमा चाहिँ हामीले जोड्नुपर्छ भनेर व्यवस्थित योजना बनाएर हामीले लगानी गऱ्यौँ। र सबैभन्दा पहिला नारायण नगरपालिकाभित्र भएका कृषक समूह र सहकारीहरूलाई चाहिँ हामीले भेला गरेर मिटिङ गरेर उनीहरूलाई उत्पादनमा जोड्नका लागि अहिले प्रेरित गऱ्यौँ र उहाँहरूका लागि चाहिँ हामीले सब्सिडी दियौँ, बिउ पुँजीहरू दियौँ र अहिले गएर नारायण नगरपालिकाको वार्ड नम्बर 10मा के अरे वार्ड नम्बर 2मा र यो कीर्ति देवल सहकारीलाई चाहिँ हामीले सपोर्ट गरिसकेपछि सम्पूर्ण किसानहरूको उत्पादनलाई हिजो डोकोमा बोकेर, डोकोमा चाहिँ उत्पादन भएका चिजवस्तुलाई डोको बोकेर बजारमा ल्याएर किसानहरूले जो बिक्री गर्नुपर्ने अवस्था थियो त्यसलाई हामीले अन्त्य गरेर अहिले चाहिँ सबै उहाँहरूको उत्पादनलाई चाहिँ नगरपालिकाको सपोर्टमा कीर्ति देवल सहकारी संस्था मार्फत हामीले घरमै गएर उनीहरूको चाहिँ किसानहरूको उत्पादनलाई चाहिँ हामीले चाहिँ जिम्मा लिन्छौँ। सहकारीले सबै खरिद गरिदिन्छ। कुनै सिजनमा चाहिँ बिक्री भए पनि नभए पनि जति उत्पादन गरेको छ त्यसको बिक्रीको ग्यारेन्टी अहिले हामीले गर्नुपर्छ भनेर त्यो योजना बनाएर चाहिँ लागू गरेका छौँ। नारायण नगरपालिकाको वार्ड नम्बर 2 मा हामीले दुईवटा चिस्यान घर निर्माण गरिदियौँ। आज किसानहरूलाई चाहिँ बजारसम्म पुर्याउनका लागि एउटा भ्याकल दिएर गाडीमा चाहिँ अनुदान दिएर आज गाडी किनिदिएका छौँ र आज किसानहरूले डोको बोकेर अहिले बजारमा ल्याएर बेच्नुहुन्न र सहकारीले सबै खरिद गरिदिन्छ र त्यसपछि त्यसलाई ल्याएर सहकारी मार्फतै बजारमा चाहिँ बिक्री वितरण हुन्छ र उहाँहरूको चाहिँ मूल्य
यसको अलिकति प्रभावकारिता पनि सुनाउन मेयर साहब, जस्तो तपाईँहरूले गाडी किनिदिनु भयो, चिस्यान केन्द्रै निर्माण गरिदिनु भयो, पछिल्लो समय चाहिँ नागरिकहरूमा पनि अलि अल्छीपना होइन, माटोमा हात हाल्दाखेरि सानो हुन्छ कि भन्ने प्रवृत्तिको जुन एउटा विकास हाबी भएको बेलामा बरु इन्डिया जाँदाखेरि महिनाको चाहिँ 12-15 हजार रुपियाँ कमाउन सकिन्छ, त्यसले चाहिँ गुजारा चल्छ, यो किन चाहिँ यहाँ चाहिँ यत्रो दुःख गर्ने होइन, किन चाहिँ जमिनमा हामीले चाहिँ पसिना ख्याउने भन्ने एउटा गलत भाष्य र ट्रेन्ड निर्माण भइरहेका बेलामा चाहिँ तपाईँको यो महत्त्वाकांक्षी परियोजनाले चाहिँ के असर गर्यो त्यो क्षेत्रमा?
एकदम एकदम असाध्य यसले यति राम्रो प्रभाव पार्यो कि हाम्रा जति पनि किसानहरू थिए उनीहरू 3 महिना काम गर्ने, बाँकी समय इन्डियामा जाने गर्थे। र अहिले मेरो नगरपालिकाको तपाईँ 80% जनता चाहिँ इन्डिया जाँदैन र सबै उत्पादनमा लागेको छ। र हामीले जब यो सुरुवात गरिसकेपछि अहिले एउटा किसानले एक वर्षमा 3 देखि 8 लाख रुपियाँ आफैले कमाउँछ, त्यहीँ बसेर कमाउँछ।
त्यहीँ बसेर, घरमै बसेर कमाइरहेछ, परिवारसँगै बसेर।
र त्यसको पुरै अब जिम्मा चाहिँ हामीले लिएका छौँ। हामीले पटक पटक हामीले अनुदान दिएका छौँ, सब्सिडी दिएका छौँ र आज बजारसँग उनीहरूको उत्पादनलाई कम्पिटिसन गर्नका लागि आज इन्डियाको तरकारीहरू चाहिँ जुन आएर हाम्रो बजारमा चाहिँ सस्तोमा बिक्रिरहेको, हाम्रो किसानहरूको उत्पादन चाहिँ महँगो भएको अवस्थामा हामीले अनुदान सहयोग गरेर उहाँहरूलाई चाहिँ बजार प्रतिस्पर्धा गर्न सक्ने क्षमता बनाएका छौँ। अहिले नारायण नगरपालिकालाई हामीले पकेट क्षेत्रमा चाहिँ निर्धारण गरेका छौँ। आज वार्ड नम्बर 10लाई चाहिँ एउटा बाख्रा पालनको पकेट क्षेत्र बनाएका छौँ, वार्ड नम्बर 11लाई भैँसी पालनको पकेट क्षेत्र बनाएका छौँ, वार्ड नम्बर 4लाई बाख्रा पालनको पकेट क्षेत्र बनाएका छौँ, वार्ड नम्बर 1, 2लाई चाहिँ हामीले बाख्रा पालन, बङ्गुर पालन र कुखुरा पालनको हब बनाउने भनेर लागिरहेका छौँ। वार्ड नम्बर 2लाई चाहिँ कृषिमा चाहिँ किसान विशेष तरकारी उत्पादनमा चाहिँ लगाइरहेका छौँ र यसबाट धेरै समूहहरू र सहकारीहरूलाई एक्टिभेट गरेर हामी त्यो मार्फत हाम्रा सबै किसानहरूलाई जोडेका छौँ। यसबाट नारायण नगरपालिकाको 400 देखि 500 आज चाहिँ युवाहरू रोजगारीमा हुनुहुन्छ, उत्पादनमा हुनुहुन्छ र त्यो जब उत्पादन सुरु भइसकेपछि अब बजारीकरणको कुरा आइसकेपछि नारायण नगरपालिकाले अहिले वार्ड नम्बर 1मा एउटा चाहिँ बजार को लागि चाहिँ एउटा भवन निर्माण गरिदिएर, सङ्कलन केन्द्र निर्माण गरिदिएर आज सबै किसानहरूको उत्पादनलाई अब त्यो सङ्कलन केन्द्रमा ल्याउने र जम्मा गर्ने, हाट बजारको सुरुवात गर्ने र आज उत्पादन भएका जति पनि चिजवस्तुहरू छन् त्यसको जिम्मा चाहिँ स्थानीय तहले र चाहिँ सहकारीले लिने गरिकन नीति बनाएर अब हामी सबै त्यसलाई चाहिँ केन्द्रीकृत गरेर जिल्लाभन्दा बाहिरका व्यापारीहरूसँगको हाम्रो सहकारी भइसकेको छ, मिटिङ भएको छ। हाम्रो माललाई चाहिँ बुटोल, आज सुर्खेत, चितवनसम्म पुर्याउने गरिकन चाहिँ हाम्रो योजना बनेको छ। हाम्रो मेरै नेतृत्वमा आज त्यो बजारको खोजी गरेर हामी त्यहाँ पुगेर अनुगमन गरिसकेका छौँ र अहिले एकदमै उत्पादनमा हाम्रो साथीहरू लाग्नु भएको छ र आज भैँसी पालिसकेपछि अहिले त्यो दुधलाई चाहिँ हामी खरिद गर्छौँ, गरेर चाहिँ नारायण नगरपालिकामा एउटा डेरी इस्टाब्लिस गरेका छौँ र त्यो डेरीमा चाहिँ सबै किसानहरूको दुध लिन्छ र किसानहरूलाई चाहिँ आज चाहिँ कृषि मन्त्रालय, प्रदेश कृषि मन्त्रालय, कृषि हाम्रो चाहिँ पशु स्वास्थ्य कार्यालयले के गरिरहेको छ भने प्रति लिटर 5 रुपियाँको दरले सब्सिडी चाहिँ आज दुध बेचे बापत त्यसको चाहिँ रेकर्ड राखेर चाहिँ कति किसानले उत्पादन गर्यो त्यसलाई चाहिँ सुरुमा अनुदान होइन कि उत्पादन पछिको अनुदानको नीति हामीले लिएका छौँ। त्यसैले आज कसले कति क्विन्टल उत्पादन गर्यो त्यसले सब्सिडी पाउने र उत्पादन नगरेको ओभरअल चाहिँ नपाउने गरिकन नीति लिएपछि अहिले सबै उत्पादनमा लाग्नुभएको छ र अत्यन्त राम्रो भएको छ। र अब दैलेख जिल्लाको सदरमुकाममा एउटा बजार चाहिँ यो बनाउँदैछौँ हामी, बिक्री वितरण गर्ने गरिकन कृषि बजार तथा सङ्कलन केन्द्र स्थापना गर्दैछौँ र बिल्डिङ बनाइसकेको 3 करोड रुपियाँ लगानी गरेर त्यसको व्यवस्थापन गरिसकेका छौँ।
हाट बजार, कृषि उपज।
सदरमुकाममा नै एउटा ठुलो चिस्यान घर निर्माण गरेका छौँ र त्यो चिस्यान घर चाहिँ जिल्ला कृषि विकास कार्यालयको सहयोग लिएर हामीले निर्माण गरिसकेका छौँ। त्यसको सञ्चालन चाहिँ सुरु भइसकेको छ।
जस्तो एउटा कुरा नि मेयर साहब, मैले धेरै गाउँपालिका अध्यक्षहरू होइन, नगरपालिकाका मेयर साहबहरू, प्रमुखहरूसँग उहाँहरूको मिटिङहरूमा कहिलेकाहीँ ग्यादरिङ गर्दाखेरि चाहिँ कतिपयका आकाङ्क्षाहरू निकै ठुला छन्, महत्त्वाकांक्षाहरू ठुला छन्, तर हाम्रो जनजीविका के हो र हाम्रो नागरिकको लेभल के हो, हामी कुन हदसम्म जान सक्छौँ भन्ने कुरालाई बिर्सेर चाहिँ सपना मात्रै देखाएर आफ्नो 5 वर्ष कार्यकाललाई बिताउने खालका ट्रेन्ड भएका त्यस्ता पनि मानसिकता भएका चाहिँ जनप्रतिनिधिहरू पनि देखिएका छन्। हामी सबैभन्दा सानो मात्रै कुरा गरौँ, जब हाम्रो नगरपालिकाभित्रको 1 लाख पपुलेसनलाई 5वटा, ल सबैले बङ्गुर पाल्दैनन्, बङ्गुर पाल्ने एउटा सोसाइटी होला, 1 लाखजनाले पाल्लान् सपोजका लागि, एउटाले 5वटा पाल्यो भने 5 लाख हुँदो रहेछ, 5 लाख इन्टु 200 किलो मात्रै भयो भने चाहिँ 10 लाखभन्दा बढी किलो हुँदो रहेछ। इन्टु कतिले हिसाब गर्दाखेरि चाहिँ करोडका हिसाबमा त त्यसको चाहिँ आय आर्जन हुँदो रहेछ होइन।
एकदम एक्ज्याक्ट हो,
हामी यो साना साना कुराहरूमा जस्तो बङ्गुर पालन हो होइन, पशुपालनको कुरा गरौँ, बाख्रा खसी बोका पालनको कुरा गरौँ, कुखुरा पालनको कुरा गरौँ, जसमा नगरपालिकाले चाहिँ अभिभावक भएर चाहिँ अपनत्व लिएर सबै आम नागरिकहरूलाई चाहिँ सरकार केन्द्रले जे गरोस् प्रदेशले जे आफ्नो आफ्नो ठाउँमा छ, हामीले नीति नियममा बाँधिने कुरा त स्वाभाविक हो, तर माटो सुहाउँदो नीतिका लागि साँच्चै आफ्नो जमिनका लागि र आफ्नो स्थानीय तहका लागि चाहिँ जिम्मेवार भएर काम गर्न सक्ने त्यो भावना चाहिँ किन जागृत हुँदैन धेरै ठाउँमा? मेरो के लाग्छ यहाँलाई?
एकदम। त्यसका लागि हामीले फेसिलिटेटरको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। नारायण नगरपालिकाले अहिले एउटा यस्तो नीति लिएको छ, आज जो किसानहरूले उत्पादन गर्छ र उत्पादन गर्ने किसानहरूले आज लगानी पाएन भनेपछि हामीले के भनेका छौँ भने त्यस्तो किसानहरूको त्यस्तो परियोजना छ भने नारायण नगरपालिकाका चाहिँ हरेक किसानले चाहिँ ब्याङ्कबाट चाहिँ पाउने सुविधा अनुदान चाहिँ प्राप्त गर्नुपर्छ र त्यो अनुदान प्राप्त गर्ने कुरामा आज चाहिँ लगानी गर्ने कुरामा ब्याङ्कहरू तयार हुनुपर्छ र हामीले जिल्ला स्थित सबै ब्याङ्कर्सहरूलाई जम्मा गरेर र तपाईँहरू लगानी गर्नुहोस्, यदि किसानले चाहिँ त्यो डुबायो भने त्यसको अपनत्व हामी लिन्छौँ, जिम्मा हामी लिन्छौँ भनेर नारायण नगरपालिकाले चाहिँ जमानी बस्ने खालको नीति अहिले लिएको छ।
तपाईँ धितो बस्नुहोस् होइन, कर्जा प्रवाहमा सहजीकरण गरिदिनुहोस्।
र हामीले किसानलाई भनेको छौँ ल तपाईँ उत्पादन गर्नुहोस्, तपाईँले उत्पादन गर्न यदि जोडिनुहुन्छ भने तपाईँलाई चाहिने अनुदान अथवा रकम जो हो, बजेट जो हो, त्यो बजेट चाहिँ ब्याङ्कहरूलाई चाहिँ हामी सहजीकरण गरेर तपाईँले सहज ढङ्गले उपलब्ध गराइदिन्छौँ। यो किन गरेको हो यसको
सिस्टम बसाल्नका निम्ति कडा नीति लिनुहोस्, जसले चाहिँ हालटाल गर्छ तिर्दैन त्यसलाई कडा रूपमा सजाय पनि को भागीदार बनाउनुहोस् होइन।
हो र त्यसको लागि नारायण नगरपालिका नै धितो जमानी बसेपछि हामी ऋण दिन्छौँ भनेर आज राष्ट्र ब्याङ्कको चाहिँ आज सिओसँग चाहिँ हाम्रो कुरा भएको छ र सबै कार्यक्रममा चाहिँ हामी अगाडि बढिरहेका छौँ र अब हाम्रा किसानहरूलाई हामी जमानी बसेर ऋण चाहिँ दिलाउँछौँ र आज उनीहरूलाई उत्पादन गर्छौँ र किसानहरूको उत्पादन चाहिँ बिक्री वितरणको जिम्मा पनि हामी लिन्छौँ र त्यसलाई चाहिँ कसरी लिन्छौँ भने प्रत्यक्ष चाहिँ नगरपालिकाले लिने होइन, हामीसँग त्यस्तो संरचना सहकारीहरू बनाएका छौँ, उनीहरू सहकारी मार्फत पनि लगानी उहाँहरूले पाउनुहुन्छ र सेभिङको काम पनि गर्नुहुन्छ, उत्पादन पनि गर्नुहुन्छ।
किसानले राम्रो काम गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, फसल बनाउनु पर्यो।
त्यस्तो छ। मेरो त नारायण नगर, तपाईँलाई उदाहरण दिन्छु, नारायण नगरपालिकाको वार्ड नम्बर 2 को वडा अध्यक्षले र अहिले चाहिँ उहाँले चाहिँ त्यहाँको उत्कृष्ट किसान भएर आज एवार्ड पाउनुभएको छ।
वडा अध्यक्षले नै
वडा अध्यक्षज्यूले उहाँले वर्षमा 8 लाख बराबरको चाहिँ उत्पादन गरेर प्रति वर्ष 8 लाख बराबरको चाहिँ उहाँले बिक्री गर्नुभएको छ। आज त्यसरी चाहिँ तरकारी बिक्री गर्नु, तरकारी मात्रै त्यति तरकारी उत्पादन गर्नुहुन्छ।
तरकारी, खाद्यान्न, तरकारी मात्रै
र आज नेतृत्वलाई पनि हामीले के हो, यो उदाहरण के हो भने नेतृत्वलाई नि के भनेका छौँ भने हामी नेतृत्वहरूले किसानहरूलाई चाहिँ आफै जोडिएर गऱ्यौँ भनेपछि मात्रै किसानहरूले विश्वास गर्छ र जोडिन्छ र त्यसको जिम्मा पनि हामीले लिनुपर्छ।
जोडिन्छ, विश्वास गर्छ।
किनभने हामी नीति बनाउने ठाउँमा छौँ, बजेट बनाउने ठाउँमा छौँ, किसानको समस्या बुझ्ने ठाउँमा छौँ भने हामीले लिडिङ गरेपछि मात्रै किसानहरूमा यो कुराको भर विश्वास हुन्छ र उनीहरू यो काममा लाग्छ, उत्पादनमा लाग्छ, यो गर्नुपर्छ भनेपछि अहिले हामीले यसको सुरुवात 2 नम्बरबाट गरेका छौँ। प्रत्येक वार्डमा यसको सुरुवात भएको छ। हामी अत्यन्त गौरव महसुस गरिरहेका छौँ र यो चाहिँ एकदम राम्रो परिणाम चाहिँ निस्किँदैछ नारायण नगरपालिका।
दैलेखका लागि पर्यटन पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यहाँ यति यति राम्रा ठाउँहरू छन्, सुन्दर ठाउँहरू छन्, सिङ्गो जिल्लामा प्रतिनिधित्व गर्ने ठाउँहरू छन्, पादुका स्थान, श्री स्थान होइन, जहाँका अन्य पनि होलान् कतिपयको रूपमा मलाई थाहा नहोला। तर त्यो ठाउँमा चाहिँ पर्यटनलाई विस्तार गर्न, त्यसलाई चाहिँ विकसित गर्न तपाईँहरूको भूमिका केन्द्रसँग टच हुने खालले, त्यहाँका संरचना निर्माण गर्ने खालले, आवत जावतमा सहजता प्रदान गर्ने, पर्यटक आउनै पर्छ होइन, कुन कुन सिजनमा यसरी यसरी आउँदा अझ बेटर हुन्छ भन्ने खालका एक्टिभिटिजहरू केही भए यो बिचमा?
एकदमै यसको विषयमा पनि हामीले एउटा गृह योजना बनाएर अगाडि बढिरहेका छौँ। दैलेखको नारायण नगरपालिकामा पुराना हाम्रा चिजवस्तुहरू, पुरातत्व, ऐतिहासिक चिजवस्तुहरू अत्याधिक धेरै छन्। जस्तै कोतगढी वर्षौँ पुरानो, सयौँ वर्ष पुरानो, अब हजारौँ वर्ष पुरानो कोतगढी छ हामीसँग र पञ्चदेवलहरू हजारौँ वर्ष पुराना पञ्चदेवलहरू छन् र त्यसको नजिकै चाहिँ श्रीस्थान छ, नाभिस्थान छ, धुलेश्वर छ, पञ्चकोशीको सबै तीर्थस्थलहरू छन् र आज चाहिँ यस्तो खालको चाहिँ पुरै अलौकिक एउटा छन्, देवलहरू छन् र नेपालको सबैभन्दा पुरानो शिलालेख चाहिँ नेपालको चाहिँ भाषाको शिलालेख पनि दैलेखको दुल्लुमा छ।
देवलहरू पनि छन् होइन त्यहाँ त दैलेखमा त राम्रो राम्रो।
र त्यस्तै गरेर नारायण नगरपालिकाभित्र चाहिँ आज बिलासपुर दरबार, आज पञ्चदेवल, कोदगढी, आज कोटिला स्थान, आज त्यसैको नजिक रहेको श्रीस्थान, यस्ता ठाउँहरू चाहिँ पर्यटनका लागि र धार्मिक पर्यटकीय हिसाबले अति महत्त्व राख्ने ठाउँहरू चाहिँ हाम्रो बिचमा छ। र त्यसैबाट चाहिँ आज चाहिँ महाभूको चाहिँ लेखमा चाहिँ माथि शिवजीको घाट छ।
र त्यो बाटो आज कर्णालीबाट चाहिँ जोड्नुपर्छ र त्यहाँबाट चाहिँ त्यो रुटलाई चाहिँ पर्यटकीय मार्ग बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। र आज दुःखको कुरा राज्यले चाहिँ जसरी हामीसँग जे प्रपर्टी छ, सम्पत्ति छ, ऐतिहासिक कुराहरू छन्, पर्यटकीय कुराहरू छन्, पर्यावरणीय कुराहरू छन् र आज रमणीय चाहिँ स्थानहरू छन्, यसका लागि योजनाबद्ध विकासको कुनै थालनी भएको छैन र हामी बारम्बार कराएका छौँ। तर हाम्रो बाहुबलले जति भ्याउँछ, हाम्रो क्षमताले जति भ्याउँछ, हामीले यी संरचनाहरूको संरक्षण गर्ने, बनाउने खालका कुराहरूमा हामी अहिले लागिरहेका छौँ। र अब नारायण नगरपालिकाले अहिले नजिकै चाहिँ पेट्रोलियम पदार्थको उत्खनन पनि हुँदैछ र एकदमै एकदमै अब 4400 मिटर, 4400 मिटरको त्यो पर्दैन, छिमेकी भैरवी गाउँपालिका नजिक पर्छ, तर हाम्रो सदरमुकामबाट त्यहाँ जान जम्मा 15 मिनट मात्रै लाग्छ।
हो, इन्धनको प्रचुर सम्भावना बोकेको जिल्ला हो जहाँ चाहिँ अहिले पनि बलिरहेको छ होइन, अग्नि निस्किरहेको छ। तपाईँको नगरपालिकाभित्र पर्छ होइन, छिमेकी? ए ए
र त्यसैले जब यसको उत्खनन सुरु भयो र यो चाहिँ हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ विशेष एउटा इनिसिएसनमा त्यसको सुरुवात गरियो र आज चिनियाहरूले चाहिँ त्यसमा चाहिँ उत्खननमा लागिरहेका छन् र त्यसको प्रगति अत्यन्त हामी पटक पटक उहाँहरूसँग चाहिँ हाम्रो बसाइ हुन्छ, भेटघाट हुन्छ, हामी त्यहाँ गएर अनुगमन गर्छौँ र उहाँहरू चाहिँ हाम्रो उत्पादनमा चाहिँ जोडिनुभएका, त्यो के अरे उत्खननमा जोडिनुभएका चाहिँ चिनियाहरू अत्यन्त उत्साहित देखिन्छन्।
के छ त्यहाँको प्रगति? तपाईँले नजिकबाट वाच गर्नु भएको छ, त्यो के सम्भावना बोकेको ठाउँ हो त्यो चाहिँ?
यसको सम्भावना ज्यादै राम्रो छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ, किनभने यो लामो समयसम्म यसको अध्ययन गरेर अहिले यो ठाउँमा आइपुगेको छ। अब तपाईँहरूले एक महिनाभित्र नै तपाईँहरूले यसको रिजल्ट सुन्नुहुन्छ र अन्तिम अब त्यो ड्रिलिङ काम चाहिँ अन्तिममा पुगिसकेको छ। 4400 चाहिँ मिटर चाहिँ त्यसको चाहिँ गहिराइमा ड्रिलिङ गर्ने कुरा थियो र अहिले अनि त्यो ड्रिलिङ गर्ने काम चाहिँ अब सकिन थाल्यो, 4072 मिटरसम्म पुगिसक्यो।
त्यो आगो चाहिँ अहिले बलिरहेछ, त्यहाँ आइरहेछ अग्नि।
अब 200-300 मात्रै मिटर चाहिँ यसको उत्खनन गर्ने बित्तिकै र त्यसको तल हाम्रो फ्युल कति छ, पेट्रोल कति छ, ग्यास कति छ र यसको चाहिँ भोल्युममा कति छ भनेर यसको चाहिँ निश्चित आँकडा हुनेछ।
ए
र अहिलेको अध्ययन नै के हो भने कति छ त यसको क्षमता र आज लागत कस्ट र यसको उत्खनन गर्ने कस्ट र यसको उत्पादनले दिने प्रफिट कति हो भनेर यसको एनालाइसिस गर्नका लागि यस्तो खालको अहिले उत्खनन भइरहेको छ। यो दैलेख जिल्लाको लागि होइन कि सिङ्गो नेपालका लागि, नेपालका लागि सम्भावना बोकेको एउटा परियोजना हो।
नेपालका लागि नै सम्भावना बोकेको क्षेत्र बन्छ त्यो।
र अहिले के भन्ने हुनुहुन्छ हाम्रो खानी विभागको त्यहाँको चाहिँ काम हेर्ने चाहिँ हाम्रो आदरणीय सरहरूले के भन्नुहुन्छ भने सबैभन्दा माथि ग्यासको लेयर अत्याधिक धेरै छ र ग्यासको सम्भावना पनि धेरै छ है। सुरुमा पेट्रोलियम पदार्थको हिसाबले चाहिँ गरिएको थियो भने पेट्रोल पनि छ, त्यो पेट्रोलभन्दा माथिको लेयर पुरै ग्यास छ र त्यसैले यो दुइटै सम्भावना छ भनेर चाहिँ भन्नुभएको छ। र हामीलाई के विश्वास छ भनेपछि हामीले
त्यसलाई लामो समयसम्म दीर्घकालीन रूपमा चाहिँ त्यो परियोजना अगाडि बढ्न सक्ने सम्भावना व्यापक हुन्छ होइन, व्यापक रहन्छ।
एकदमै अहिले त एउटा मात्रै क्षेत्रमा हामी ड्रिलिङ गरिरहेका छौँ भने आज त्यस्तै पादुकामा त्यसको पकेट छ, आज चाहिँ नाभिस्थानमा छ, आज चाहिँ श्रीस्थानमा छ, धेरै ठाउँहरूमा यस्ता खालका पकेटहरू छन् भन्नुभएको छ उहाँले। एउटा पकेटको मात्रै अहिले ड्रिलिङ गरेर त्यसको चाहिँ कति छ क्षमताको चाहिँ अध्ययन भइरहेको छ र यो छिटोभन्दा छिटो हुनेछ र नेपाल सरकारले यसलाई चाहिँ अब महत्त्वका साथ चाहिँ लिइरहेको छ र हामीलाई विश्वास छ यो परियोजना पूर्ण सफल हुनेछ र नेपाली जनताको लागि, देशका लागि एउटा भाग्य विधाता हुन्छ भन्ने कुराको विश्वास छ हाम्रो।
घर घरमा सिंहदरबार आयो होइन, कतिपयले त सिंहहरू आए घर घरमा पनि भन्छन्। आम नागरिकहरूका आफ्ना आफ्ना इन्ट्रेस्टहरू हुन्छन्, आफ्ना आफ्ना वितृष्णाहरू हुन्छन्। कतिपय कुरा लोमन शर्माजीको कसलाई मन नपर्ला होइन, कतिपय चिज तपाईँलाई अरूको मन नपर्ला। यस्ता खालका धेरै इन्ट्रेक्सनहरूमा चाहिँ भनौँ न कन्ट्राडिक्सनहरू हुन्छन् नै, हरेक क्षेत्रमा हुन्छन्, हरेक निकायमा हुन्छन्, केन्द्रदेखि तल्लो तहसम्म। तर आजको दिनमा चाहिँ तपाईँले बनाएका नीति नियम कानुन ऐनहरू होइन, तपाईँ आइसके पछाडि पनि जुन नगरपालिका मैत्री छन् र नगरपालिकाका नागरिक मैत्री छन्, जुन नियम कानुनहरू तपाईँले लागू गर्न सक्नु भएको छ, त्यहाँको स्थानीय पाठ्यक्रमदेखि लिएर त्यहाँको पर्यटनलाई चाहिँ समेट्ने खालका त्यस्ता केही गतिविधिहरू गर्न सफल हुनुभयो वा चाहिँ के कानुनले छेकेको छ, केही बाधक बनेको छ?
ऐन कानुनहरूको पर्याप्तता त छैन, तर जब हामी निर्वाचित भएर गइसकेपछि हामीले सर्भिस डेलिभरी गर्नमा के कुराले बाधा पुर्यायो र त्यो बाधा पुर्याउने कुराहरूलाई कसरी फुकाउन सकिन्छ भनेर हामीले स्थानीय तहमा र मैले चाहिँ निर्वाचित भएर गइसकेपछि धेरै कानुनहरू निर्माण गरेका छौँ र 12वटा जति हामीले कानुन चाहिँ बनाइसकेका छौँ स्थानीय तहमा। र अहिले सबैभन्दा सामाजिक सुरक्षाको क्षेत्रमा चाहिँ हामीले पहिलो एउटा योगदान गरेका छौँ। र जब हामी निर्वाचित भएर गइसकेपछि ज्येष्ठ नागरिकहरू र एकल महिलाहरूका लागि त राज्यले चाहिँ सुविधा दिइरहेको थियो, उहाँहरूलाई भत्ता दिइरहेको थियो, तर हाम्रो समाजमा भएका एकल पुरुषहरूलाई भत्ता दिने व्यवस्था थिएन, छैन।
हो हो हो
तर नारायण नगरपालिकाले निर्वाचित भएपछि 50 वर्ष उमेर पुगेका हाम्रा महिला दिदीबहिनी चेलीहरू जो विवाह नभएर आज माइतै घरमा बसेका छन्, जसको घरबार बिग्रेको छ, अथवा अर्को खालको चाहिँ एउटा चाहिँ वर्ग यौनिक अल्पसङ्ख्यकहरू जसले चाहिँ सहाराको आवश्यकता छ र यो वर्गहरूलाई पनि हामीले सहुलियत दिनुपर्छ, सुविधा दिनुपर्छ भनेर सामाजिक सुरक्षाको बाटोमा उहाँहरूलाई ल्याउने नीति बनायौँ हामीले। र अहिले हाम्रो नगरपालिकाभित्र जति पनि एकल पुरुषहरू हुनुहुन्छ उहाँहरूले भत्ता खानुहुन्छ र राज्यले 58 वर्षभन्दा माथिकोलाई दिएको छ, दलितहरूलाई 60 वर्षभन्दा माथि दिएको छ, तर नारायण नगरपालिकाले 50 वर्षदेखि 58 वर्षको बिचको पिरियड छ नि, त्यो पिरियडमा एकल पुरुषलाई पनि भत्ता दिनुपर्छ भनेर यो नीति लिएर हामीले प्रति महिना 1000 रुपियाँ एउटा एकल पुरुषलाई चाहिँ सम्मान स्वरूप त्यो भत्ता दिने व्यवस्था गऱ्यौँ।
ए, मासिक रूपमा।
अनि यौनिक अल्पसङ्ख्यकहरूलाई हिजो भत्ता थिएन, त्यो भत्ताको प्रबन्ध गऱ्यौँ। हाम्रा चेलीबेटीहरू जसले चाहिँ घरबार बिग्रेर अथवा बिहा नभएर बसिराख्नु भएको छ र त्यस्तो चाहिँ चेलीबेटीहरूका लागि पनि भत्ताको प्रबन्ध गऱ्यौँ। अपाङ्ग भएका व्यक्तिहरू सबै खालकोले चाहिँ भत्ता पाउँदैनन् र अब अहिले यो वर्ष हामीले चाहिँ अपाङ्गको पनि क्याटेगोराइज गरेर राज्यले दिने बाहेकका अपाङ्गहरू जो चाहिँ सुविधा प्राप्त गर्न सक्दैनन् तर उनीहरू आफू पनि केही गर्न सक्दैनन्, अब उनीहरूलाई पनि समेट्ने खालको नीति लिएका छौँ। र दोस्रो कुरा के गर्यौँ, हामी निर्वाचित भएर गइसकेपछि ज्येष्ठ नागरिकहरूलाई र आज घर घरमा उनीहरूले पाउने सुविधा जो छ नि, यो हाम्रो सामाजिक सुरक्षा भत्ता, त्यो भत्तालाई चाहिँ घरमै लिएर बुझाउने काम सुरुवात गर्यौँ। राज्यले खाता खोलेर ब्याङ्क मार्फत लिने चाहिँ नीति लिएको थियो र आज टाढा भूगोल भएको चाहिँ केही वार्डहरू छन् नारायण नगरपालिकाको 10 र 11, आज त्यहाँको चाहिँ दीर्घ रोगी र ज्येष्ठ नागरिकहरूलाई हामीले आफैले ब्याङ्कको चाहिँ कर्मचारीहरू लिएर त्यसको चाहिँ गाडीको व्यवस्था नगरपालिकाले गरेर प्रत्येक चाहिँ महिना महिनामा गएर हामी त्यहाँ घरमा गएर चाहिँ भत्ता बाँड्छौँ। दोस्रो यो महत्त्वपूर्ण काम गरेको।
हो,
दोस्रो कुरा हामीले के गरेका छौँ, आज नगरपालिकाभित्र भएका ज्येष्ठ नागरिकहरू जो दीर्घ रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूले चाहिँ लामो समयसम्म औषधि सेवन गरेर बस्नुपर्छ। त्यो उमेरै त्यस्तो हो, उमेर ढल्केपछि बिरामी हुन्छ, अस्वस्थ हुन्छ।
लगातार खाइरहनु पर्ने औषधिहरू,
आज त्यो औषधि चाहिँ नगरपालिकाले निःशुल्क गरिदिएको छ। मेरो पालिकाको सबै ज्येष्ठ नागरिकहरूले निःशुल्क सबै औषधिहरू, राज्यले दिने औषधिहरू त राज्यबाटै प्राप्त छ, त्यो अलावा अरू औषधिहरूलाई चाहिँ हामीले के गरेका छौँ भने वर्षेनी 15 देखि 25 लाख रुपियाँ बराबरको औषधि खरिद गरेर हामी घरमै गएर उहाँहरूको स्वास्थ्य परीक्षण गर्छौँ, घरमै गएर उहाँले खाने दबाईलाई चाहिँ हामी घरमै पुर्याएर सेवा दिइरहेका छौँ।
टिबी, दम, प्रेसर लगायतका विभिन्न औषधिहरू।
र कुनै बिरामी भयो, ज्येष्ठ नागरिक 80 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक कुनै बिरामी भयो, उसको चाहिँ हस्पिटलसम्म आउने क्षमता छैन भने नारायण नगरपालिकाले अहिले एम्बुलेन्स सेवा पनि सञ्चालन गरेको छ। घरमा जाने बिरामीलाई चाहिँ बुढा हाम्रो ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई बोकेर हस्पिटलसम्म ल्याइदिने काम पनि नारायण नगरपालिकाले सुरुवात गरेको छ। त्यति मात्र होइन, महिलाहरूको क्षेत्रमा आज चाहिँ हाम्रा महिला दिदीबहिनीहरू सुत्केरी हुँदा घरमा हामीले निःशुल्क एम्बुलेन्स पठाउँछौँ र घरबाट चाहिँ आमालाई बोकेर हस्पिटलसम्म ल्याउँछौँ वा बर्थिङ सेन्टरमा ल्याउँछौँ। उहाँहरूको बच्चा जन्मिसकेपछि आमा र बच्चालाई फेरि घरमै पुर्याइदिने, निःशुल्क रूपमा एम्बुलेन्स त्यही एम्बुलेन्सले पुर्याइदिने गरिकन त्यो सेवा पनि हामीले नारायण नगरपालिकामा सञ्चालन गरेका छौँ। र त्यस्तै गरेर अन्य कुराहरू अब हामीले अहिले सुत्केरी हुँदाखेरि आमाहरूका लागि घरमा प्रत्येक टोल टोलमा गएर चाहिँ अल्ट्रासाउन्ड चाहिँ सेवा हामीले सञ्चालन गरेका छौँ। र सुत्केरीको जाँच गर्दाखेरि अब चाहिँ उहाँहरूलाई हेल्थ पोस्टमा आउनु नपर्ने, आज उहाँले हस्पिटलमा रेगुलर आउनु नपर्ने र महिना महिनामा चाहिँ हामी ओडामै गएर अल्ट्रासाउन्ड सेवा चाहिँ सञ्चालन गरेका छौँ। हामी आवश्यकता परेपछि डाक्टर पनि साथमा लिएर हामी गरेका छौँ। र नारायण नगरपालिकाले ज्येष्ठ नागरिकसँग नगर प्रमुख कार्यक्रम सञ्चालन गरेका छ। म स्वयं आफै ज्येष्ठ नागरिकहरूलाई र दुई दुई महिनाको अन्तरमा म ज्येष्ठ नागरिकहरूको बिचमा जान्छु, उहाँहरूसँग चाहिँ भेटघाट गर्छु, उहाँहरूको समस्या के हो र उहाँको चाहिँ स्वास्थ्य अवस्था के हो त्यो कुरा चाहिँ मैले प्रत्यक्ष आफै भेटेर सञ्चालन गरेको छु। र हामी एउटा टोलमा बुढाबुढीहरूलाई जम्मा गर्छौँ, उहाँहरूको स्वास्थ्य परीक्षण गर्छौँ, उहाँहरूका चाहिँ सुख दुःखका कुराहरू सुन्छौँ, समस्याका कुराहरू सुनेर अनि नगरपालिकामा हामी आएर अर्को वर्षको योजना बनाउँदाखेरि उहाँहरूको आवश्यकता के हो त्यसको आधारमा टेकेर हामीले योजना बनाउने गरेका छौँ। अहिले सबैलाई हामीले औषधि चाहिँ त्यो ठाउँमा नै गएर बाँड्छौँ। मेरै हातले पनि म कति बुढापाकाहरूलाई औषधि बाँडेको छु। अस्ति भर्खरै मैले एउटा कार्यक्रम सम्पन्न गरेर आएको छु।
अन्तमा मेयर साहब, जाँदा जाँदै तपाईँहरूका योजना र तपाईँहरूले गरेका काम सुन्दाखेरि चाहिँ साँच्चै मलाई लाग्छ 753वटा हाम्रा स्थानीय तहहरू छन्, सबै तहहरू समृद्ध बन्यो भने भोलि केन्द्रकै भर परिराख्नुपर्ने छैन। र कतिपय रूपमा करमा चाहिँ स्थानीय तहहरूले हामीलाई निकै भनौँ न ठुलो ढङ्गले पेल्यो, कर उठाउने कुरामा चाहिँ स्थानीय तहहरू पालिकाहरू चाहिँ क्रूर बने, जहाँ चाहिँ उत्पादन छैन त्यो ठाउँमा चाहिँ करले नै स्थानीय तह धानिनुपर्ने एउटा अवस्थाको सिर्जना भयो भन्ने खालका गुनासाहरू आउँछन्। यसलाई सठिकमा जवाफ दिनुहोस्, तपाईँहरूको कार्ययोजना, प्लानिङ र अहिले चलिरहेको के छ अन्तिममा?
हाम्रो त्यस्तो खालको कुनै चर्को करको व्यवस्था छैन र विगतमा हामीले जसरी कर प्रणाली चलिरहेको थियो र त्यसलाई पनि हामीले योजनाबद्ध करको चाहिँ सुरुवात गर्नुपर्छ भनेर नारायण नगरपालिका क्षेत्रभित्र चाहिँ हामीले यो जमिनहरूको भूवर्गीकरण गर्ने कामहरू गऱ्यौँ, व्यवस्थित वर्गीकरण गऱ्यौँ र किसानहरूको चाहिँ आबादी क्षेत्र कति हो, व्यावसायिक क्षेत्र कति हो, पर्यटकीय क्षेत्र कति हो र आज चाहिँ उत्पादनमा चाहिँ जोडिने चाहिँ एरिया कति हो, ल्यान्ड कति हो, त्यो कुराहरू छुट्याइसकेपछि जब बजार क्षेत्र छ त्यो बजार क्षेत्रमा चाहिँ हाम्रो सहरी क्षेत्र कति हो त्यसलाई छुट्याएका छौँ र त्यसमा हामीले चाहिँ किसानहरूलाई नोमिनल उनीहरूको चाहिँ ट्याक्स छ र बजारमा बस्नेहरूले चाहिँ बहाल कर र चाहिँ फोहोर मैला कर तिर्नुहुन्छ र त्यो बाहेक अन्य करहरू हामीले लिएका छैनौँ र हामीले सिफारिसदेखि लिएर दस्तुरदेखि सामान्य जे जस्ता कुराहरू हुन् त्यो बाहेक कुनै पनि कर लिएका छैनौँ र कुनै हाम्रो कम्प्लेन छैन त्यस्तो कुरामा।
सबै सन्तुष्ट छन् हैन?
र हामीलाई जे जति छ यति गर्दाखेरि पनि नोमिनल हाम्रो धेरै पहाडी जिल्लाहरूमा धेरै कर उठ्दैन, 1 करोडभन्दा बढी छैन, हाम्रो आम्दानी कम छ र अहिले गएर सबैभन्दा बढी हामीलाई समस्याको रूपमा शिक्षामा चाहिँ समस्या बनिरहेको छ। र हामी निर्वाचित भइसकेपछि नगरको शिक्षा योजना थिएन र मैले चाहिँ नगरको शिक्षा योजना पनि निर्माण गरेँ र अहिले त्यो शिक्षा योजनामा चाहिँ बसेर हामीले आवश्यक दरबन्दीहरू राज्यबाट चाहिँ जति प्राप्त भएको छ त्यसले पुगेको छैन र स्थानीय तहमा चाहिँ हामीले जनशक्तिहरू केही हायर गरेर शिक्षकहरू चाहिँ बनाएका छौँ। विद्यालयहरूमा चाहिँ धेरै टाढा टाढा रहेका विद्यालयहरूलाई चाहिँ हामीले मर्ज गर्ने नीति लिएका छौँ र आज शिक्षकहरूको व्यवस्थापन गर्ने, दरबन्दी व्यवस्थापन गर्ने काम पनि गरेका छौँ। र अर्को हाम्रो चाहिँ समुदायमा रहेका धेरै विपन्न वर्गहरू जसले चाहिँ पढाइको कुराहरूबाट वञ्चित नहुन् भनेर नारायण नगरपालिकाले छात्रवृत्ति कार्यक्रमहरू लागू गरेको छ र वर्षेनी हामीले 8 जनालाई चाहिँ डिप्लोमा तहको चाहिँ छात्रवृत्ति दिन्छौँ र एक वर्षमा 8 जनाको दरले गर्दा 5 वर्षमा 40 जना चाहिँ हामीले ग्रेजुएसन गराउने गरिकन प्राविधिक विषयमा त्यो ढङ्गको चाहिँ नीति पनि लिएर अहिले हाम्रो विपन्न वर्गका मानिसहरूले पढ्ने अवसर पाएका छन्। र वडाबाट पनि हामीले प्राविधिक शिक्षालयहरू सञ्चालन गरेर प्रत्येक एक स्कुल एक प्राविधिक धार बनाएर आज त्यो कुराहरूलाई पनि अगाडि बढाइरहेका छौँ। र अहिले गएर नारायण नगरपालिकाको एउटा वार्डमा 25 जनालाई चाहिँ अनिवार्य रोजगारी सिर्जना गर्ने गरी 2 महिना 3 महिनाको ट्रेनिङहरू सञ्चालन गरेर त्यो तालिमलाई चाहिँ हामीले सिटिभिटीबाट त्यो सर्टिफिकेटलाई चाहिँ प्रमाणीकरण गरेर विदेश जाँदाखेरि पनि त्यसले चाहिँ काम पाओस् त्यो ढङ्गको स्किल डेभलपमेन्ट गर्ने कामहरू गरेका छौँ। र अनि आइएलओ भन्ने एउटा परियोजनाको सहयोगबाट आज उनीहरूलाई बिउ पुँजीदेखि अन्य लिएर चाहिँ व्यावसायिक बनाउने र उनीहरूलाई चाहिँ उत्पादनमा जोड्ने अभियानमा पनि हामी लागिरहेका छौँ र एकपछि अर्को कामहरू राम्रोसँग स्मुथली चाहिँ चलिरहेको छ र हामी अत्यन्त गर्व महसुस गरिरहेका छौँ।
तपाईँको कार्यकाल स्वर्णिम बनोस्। हामी अर्को एपिसोडमा अझ वृहत कुराकानी गरौँला। त्यहाँको विकास र समृद्धिको लागि चाहिँ हाम्रो पनि पहरेदारी र साथ रहनेछ। मेयर साहब आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा एउटा जानकारी दिन्छु, नारायण नगरपालिका आज मात्रै म एउटा अवार्ड थाप्न आएको छु यहाँ र हामीले सर्भिस डेलिभरी गरेको कुरालाई लिएर राज्यले चाहिँ मूल्याङ्कन गर्दै आज हामीलाई प्रधानमन्त्रीज्यूले चाहिँ एउटा अवार्ड दिँदै हुनुहुन्छ।
प्लिज।
यही 32 पुतलीको चाहिँ यो अनुपम फुडल्यान्डमा चाहिँ हाम्रो कार्यक्रम छ र आज म चाहिँ पुरस्कार बुझ्न आएको हो र त्यसैले मलाई चाहिँ एकदम गौरव महसुस भएको छ र हामीले जे गरेका छौँ राम्रो गरेका छौँ भनेर।
अनुपममा हस्। नारायण नगरपालिकाले आजसम्म गरेका कामहरू र सुशासनको पाटोलाई हेरेर राज्य स्तरबाट सङ्घ सरकारबाट चाहिँ पुरस्कृत हुन पाउनु भएकोमा चाहिँ तपाईँप्रति पनि हामी धेरै धेरै बधाई र आगामी कार्यकालको धेरै धेरै शुभकामना दिन चाहन्छौँ मेयर साहब।
धन्यवाद सर। अब यो स्पेस टेलिभिजनले हामीलाई जो अवसर दियो यसका लागि म पुनः यहाँहरूप्रति आभार व्यक्त गर्छु र यहाँहरूले यस्ता खालका कुराहरूलाई आम जनताहरू कहाँ लिइदिएर र हामीले गरेका कुराहरूलाई र हामीलाई पनि अलिक प्रोत्साहन हुने अवसर चाहिँ दिलाउनु भएको छ। यो निरन्तर होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा हामी स्थानीय तह विशेष रहेर कुराकानी गऱ्यौँ र स्थानीय तहमा पनि राम्रा, सकारात्मक, ऊर्जावान र दीर्घकालीन महत्त्वका कामहरू पनि भएका छन्, जसले नागरिकहरूले स्थानीय तहको सरकार अभिभावक बनेको र अपनत्व ग्रहण गरेको पनि फिल गरेका छन्। यस्तै खालका ऊर्जावान सवालहरू लिएर हामी पुनः पनि उपस्थित हुनेछौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।